अहिले हामी शक्ति दाईकोमा थियौँ, दाईकोबाट दुईवटा सिरेक हाल्यौँ। त निकालेछ नि दाई। यो त दुवाली हान्नु आएको है। अनि हामी चाहिँ यहाँबाट हामीले चाहिँ यहाँ काम धमाधम गरिरहेको छौँ है। तपाईँहरूलाई टाइम ल्याप्समा देखाएँ। हामीले ठ्याक्क आज कोदाली र झम्पल यहाँनिर यहीँ माथिबाट दुवाली हान्नुको लागि चाहिँ यहाँ मिलाउँदैछौँ। अनि निस्किहाल्ने देख्न सक्नुहुन्छ 4 3। ल है, हामी चाहिँ यहाँनिर अब खाजा खानु लाग्यौँ। यहाँहरूको भ्लग पनि खिचिराख्नु भएको रहेछ दाइले।
सरोज भ्लग।
साप्सु खोलाको माछा चाहिँ हामीले खाने विचार गरियो, तर
यहाँ हेर्नुहोस् कस्तो छ माछा, यहाँ 3 केजी जति छ लगभग। ओ तातिरहेछ है काममा अब्बर। ओ हेर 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 ल। र आज के छ साइला, के हुँदैछ आज यहाँ?
माछा मारिँदैछ दाइ हामी यसरी सेकुवा काटिरहेको छौँ।
है, पानीले बिजोग।
हामी चाहिँ अहिले यहाँ 5 के कसैको कसैको हुनुहुन्छ। यो मैले यता यस्तो लगाएँ। यहाँ चाहिँ अब यसरी घोलिँदैछ गाइस, चट्ट लाएर। हामी चाहिँ यहाँनिर सेकुवा लाउनु थालियो है त हजुरहरू। ल दाइले हाल्दै हुन्छ, रमाइलो कतिको दिन सकिन्छ दाइ। सेकुवा पोल्दैछौँ, थाहा छ तपाईँहरूलाई। र सेकुवा चाहिँ लगभग अन्तिम नै हो। ल अब हाम्रो चाहिँ रेडी भइसकेको छ।
माइला कम here. तर अब सलाद कम छ, तर पनि यसरी।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो फेरि तपाईँहरूमाझ मैले सुरु गरिसकेको छु। अहिले बिहानको 7 बजेको छ भने आज चाहिँ हामी जाँदैछौँ साप्सु खोला मसान घाट माछा हन्टिङको लागि। अस्ति हामी गएका थियौँ त्यहाँनिर चाहिँ दह्रो हामीले भनौँ बच्चा ल्याउनु जाँदा चाहिँ हामीले आधी केजी जस्तो माछा मारेको थियौँ। र त्यतिखेर हामीले हेरेको थियौँ एउटा ठुलो दह छ क्या त्यहाँ, विशाल दह। त्यहाँनिर चाहिँ आज माछा दुवाली छेकेर चाहिँ मारौँ भन्ने प्लानले चाहिँ हामी जाँदैछौँ है। अनि मसान घाट एकदमै डेन्जर ठाउँ छ। साथमा दाइ धामी हुनुहुन्छ, धामी पनि लिएर जाँदैछौँ गरेर हामी 6-7 जना जाँदैछौँ। किनभने आज अहिले गाउँमा युवाहरू एक दुईजना हुनुहुन्छ। अनि यो युवाहरूको अब के गर्ने त रमाइलो भन्दाखेरि चाहिँ त्यहाँनिर जाउँ न त माछा मारौँ अनि रमाइलो पनि गरौँ भनेर। अनि हिजो सुँगुरको मासु 2 धानी पनि ल्याउनु भएको छ। अनि त्यो मासुहरू लिएर पालहरू लिएर पालहरूले चाहिँ हामी दुवाली छेक्छौँ। अनि पालहरू ओछ्याउने, म्याटहरू ओढ्ने ओछ्याउने लगभग 2 दिन 2 रात चाहिँ हामी समथिङ माछा हन्टिङ गर्नेछौँ है। अनि आजको भिडियो आजै आउँछ र भोलिको भिडियो भोलि नै आउनेछ हजुरहरूमाझ। र के कसो हुन्छ हेर्नु होला। एकदमै मसान घाट क्या, त्यहाँनिर चाहिँ राति राति मसानहरू खेल्छ अरे, मसानहरूले तर्साउँछ अरे भनेको पनि सुनेको सुन्नमा चाहिँ हामीले सुनेको छौँ। हेरौँ के कसो हुन्छ आज, तर्साउँछ तर्साउँदैन, तर्सायो भने तपाईँहरूलाई अपडेट देखाहाल्नेछु है, हेर्दै गर्नुहोला। अनि सामानहरू मैले अलिकति बोकेको छु, दाइकोबाट, शक्ति दाइकोबाट अलिकति, माथि हाम्रो जेठा माइला दाइकोबाट अलिकति, अनि मेरो जेठुकोबाट अलिकति, पर रबिन माइलाकोबाट अलिकति जुटाएर चाहिँ सामान हामी मिलाएर भनौँ सबै सामानहरू चाहिँ एकदमै चट्ट मिलाएर लिएर जाँदैछु। अनि साथमा एउटा पाइप 50 एमएमको पाइप होला कि कतिको छ एउटा ठुलो, त्यो पाइप पनि लग्दैछु। त्यो पाइप चाहिँ दहको पानी सुकाउनुको लागि। र हाम्रो टनेलाहरू दुईवटा बोक्छौँ। दुईवटा टनेला भनेको चाहिँ हाम्रो दुवाली हान्नुको लागि। र पहिलोचोटि भनौँ जीवनमै पहिलोचोटि यसरी दुवाली छेक्नु गइँदैछ बस्दै बास बस्दै, त्यो पनि मसान घाटमा है, शमशान मसान घाट, त्यहाँनिर एकदमै खतरा छ भन्ने सुनेको। ल दाईहरू यहाँ जम्मा भइसक्नु भएको छ। यता शक्ति दाई चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ, त्यहाँ अरू पनि जाने भयो भने लिएर जाउँ भनेर। अनि यता हाम्रो जेठु माछाको लागि चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ। हान्यो कि निकालिहाल्यो, तर यो पालि चाहिँ अलिकति हातको समस्या। अनि यता दाई शमशान मसान घाटमा चाहिँ अब भूतहरू आयो भने पनि दाइले यता अन्साइ पन्साइ गर्न सक्छ कि भनेर दाइलाई पनि लिएर जाँदैछौँ होइन। अनि केही बोलिदिनु त दुई शब्द सबैले, यसो पालै पालो
आजको हाम्रो यात्रा सफल रहोस् भन्ने हामी सबैमा मनमा कामना पनि छ होइन। आज हामी चाहिँ साप्सु अस्ति गएको दोभानमा जाँदैछौँ। त्यहाँ गएर चाहिँ माछाहरूलाई खेलाइ खेलाइ मार्ने कोसिसमा छौँ है त साथीहरू।
योजना छ। अनि दाइ केही बोलिदिनुहुन्छ?
हाम्रो बसाइ सायद त्यतै हुन्छ होला।
नमस्ते, गुड मर्निङ सर। सो अनि आजको भिडियो चाहिँ एकदम खतरनाक र बवाल डेन्जर हुँदैछ है। अनि हामी सबैले सोचे भन्दा खत्रै ठाउँमा जाँदैछौँ। रातिको बास पनि छ, मासु पनि लिएर जाँदैछौँ। अब मसान घाटको ठाउँमा गएर बस्नु भनेको, मसान घाट जस्तो ठाउँमा गएर बस्दैछौँ कि आज हेरौँ के कस्तो हुन्छ।
काँचो मासु लिएर जाँदैछौँ होइन।
बाँचेछ भन्दा भिडियो ठ्याक्क देखिहाल्नु तपाईँहरूले।
ल
अब बिरामी सिरामी भने त्यस्तै हुन्छ होइन, साह्रै हाम्रो सोल्टी यता पनि हुनुहुन्छ।
सब्सक्राइब पनि दाइको च्यानललाई सब्सक्राइब गर्नु होला। के छ म डिस्क्रिप्सनमा लिङ्क राखिदिइहाल्छु, प्लिज सब्सक्राइब।
सबैले।
यता दाइ
अनि आज चाहिँ हामी लगभग 6 जना चाहिँ भइसक्यो जानेमा, फिक्स चाहिँ 6 जनाको भइसक्यो।
फिक्स,
अझै पनि जान्छौँ कि भनेर चाहिँ हामीले कन्ट्याक्ट गरिराखेको छौँ। अनि एकदम खतरा ठाउँ छ त्यहाँ चाहिँ। मान्छेहरू अब हामीभन्दा पनि राईहरू त अब पुरिहालिन्छ, लिम्पा छेत्री बाहुनहरू चाहिँ त्यहाँनिर डराउने गर्छ र मसान घाट हो। अनि म चाहिँ नजाउँ भन्ने थियो, फेरि भाइहरू दाईहरूले चाहिँ जाऊँ कि जाऊँ भनेर मलाई भनिराखेछ। भाइहरूलाई चाहिँ अलिकति बा भरे गाह्रो हुन्छ भनेर मलाई जाउँ भनेर सल्लाह सुझाव दिइराख्नु भइरहेछ। अब किन ठुलो मान्छे हुने भनेर म पनि यसो भाइहरूको सहारा अनि दाइहरूको सहारा लागेर चाहिँ, अनि सोल्टी हाम्रो हुनुहुन्छ पाहुना, उहाँले पनि जाउँ भनेर भनिराख्नु भइरहेछ।
हामीसँग
अनि चाहिँ हामी जाँदैछौँ, भरे के कस्तो लाग्छ, हामी सबैजना रमाइलो गर्नेछौँ।
त्यही भएर जाँदैछौँ। कुरा यतिमै टुङ्गाउँ, अलिकति छोटो मिठो।
फ्यामिली भ्लग हो, फ्यामिली भ्लग
अनि दाइको पनि फ्यामिली भ्लग हजुरहरूले हेरिहाल्नुहुन्छ, सब्सक्राइब गर्नु होला। आज दाइको पनि भ्लग हुन्छ होला सायद सबैको। हाम्रो आज जति पनि हामी गइन्छ भिडियोहरू चाहिँ हामी सबैले बनाउने कोसिस गर्नेछौँ, तर हेरेर पनि साथ दिनु होला सबैले भन्न चाहन्छु।
मेरो छोरी कता हो भाग्नु भएछ र माछा ल्याउनु
र सामान यहाँ हेर्नुहोस्, यो सामान चाहिँ डोकामा लगाएर लिएर जानुपर्ने हुन्छ। हामीसँग प्याज टमाटरदेखि लिएर तेल, अनि यहाँ दुई धारी मासु छ, अनि यो म्याट, अनि यो यहाँनिर मेरो पावर ब्याङ्कहरू यता त्यता है, अनि यो भाँडाकुँडाहरू भयो। अरू सामानहरू दाइहरूले बोक्नुहुन्छ, लुगा कपडाहरू, अनि परतिरबाट पनि अरूले बोक्नुहुन्छ। हेर्नु होला है त, अलिकति धेरै बोलियो, अब चाहिँ हामी तपाईँहरूलाई एकदमै देखाउनेछौँ। हाम्रो सामान चाहिँ पल्टने पारामा यो यति छ, अब अझै यति यति दुई हुन्छ।
हो होइन। ल जाउँ है साथीहरू।
नामले छोटो भएछ है।
होइन यो कहानी भरियामा बिसाए भारी भन्ज्याङको
ल ल ल ल गएको है।
हामी चाहिँ मगाइछ राई।
आपा त्यहाँ हुनुहुन्छ। हामी माछा ल्याउँछौँ ल छोरी, कति माछा ल्याइदिनु भन्नु त?
माइला जेठो दाइ
एउटा यो नटुको फोहोर आँ गर त, माछा खाने भए आ
उयो पहिरो झर्ने ठाउँतिर चाहिँ नबस्नु होला।
दिस। ल एउटा माछा ल्याइदिन्छु नि यत्रो यत्रो। ल लाग्यो गाइस, ल हिँड्नु दाइ। दाइ गीत गाउँदै हिँड्दै हुनुहुन्छ उता पर। घाम पो लागिसकेछ है अहिले त। हो हामी हिँड्ने बित्तिकै घाम लाग्यो।
टक्क घामले पनि है।
तपाईँहरूलाई भिडियो चाहिँ लामो बन्न सक्छ, तर बरु 2 दिन लाएर हेर्नु होला है। तर एकदमै रमाइलो दिने कोसिस गर्नेछौँ। तपाईँहरू पनि पहिला पहिला गाउँमा कतिजना यसरी जानुहुन्थ्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई झल्को चाहिँ हामी मेटाउने कोसिस पक्कै पनि गर्न सक्नु त सकिँदैन, अलिअलि मेटाउने कोसिस गर्नेछौँ। त्यही हो। अहिले हामी शक्ति दाईकोमा थियौँ, दाईकोबाट दुईवटा सिरेक हाल्यौँ।
घर देखाउनु देखाउनु भन्थ्यो है, घर पनि देखाइदेऊ।
यो चाहिँ हाम्रो शक्ति दाईको घर। यो एउटा भयो, यो अर्को भयो। ल जाउँ है दाई, ल घर हेरिहाल्नु भयो।
ल हामी चाहिँ अहिले शक्ति बाजेले अहिले बोक्नु भएको छ।
यो चाहिँ मेरो पर्सनल घर होइन, यो चाहिँ हाम्रो मानबहादुर श्रेष्ठ, ए रामबहादुर श्रेष्ठ है, हाम्रो सुनिल दाईको घर हो है त।
अहिले भाँडामा बसेको भनौँ न,
हामी चाहिँ भाडामा भन्दा के भन्छ त्यसलाई?
भाँडामै भनिराखौँ, भाँडामै बसिराख्नु भएको छ। दाईको जग्गा चाहिँ फेरि एकदमै अहिले पर्फेक्ट ठाउँ, माथि खोटाङ भोजपुर सिमाना चकेवा भन्छौँ, जुन मुन्दुम ट्रेलको बाटो बाट साल्पा सिलिचुङ हामी जान सकिन्छ। त्यसको सुरुवातमा चाहिँ हाम्रो दाईको जग्गाहरू छ त्यहाँनिर। त्यहाँ चाहिँ अब पछि बनाउँछ दाइले घर, एकदमै राम्रो हुन्छ त्यहाँ। त्यही होस्, दाइलाई नै सामान बोकेर आएको छौँ। अझै पर बाटो सामानहरू अरू छ, अनि यहाँ पनि सामान मैले पनि बोकिरहेको छु हल्का। हामी यहाँ माइलाकोमा आइसकेको छौँ र यो अर्को पनि हामीसँग एउटा पाल छ, यो पनि लग्नु पर्ने छ, पटाउँदैछौँ। नातिनी हाई हाई।
हाम्रो अहिले टोलीहरू भेट भइसकेको छौँ। यता पाइपहरू सामानहरू त्यता छ, अनि अरू पनि जाने अरे भनेर चाहिँ हामी पर्खिराखेको। अनि यहाँ पनि अस्ति हावाले उडाएछ, यहाँनिर देख्न सक्नुहुन्छ हावाले सबै यो चाहिँ उडाइदिएछ क्या, बुडाङ बुडुङ। अनि भर्खर बनाउँदैछ जस्ताहरू, यताको सबै जस्ता टिनहरू सबै उडाएर वरतिर एउटा पार्टी थियो त्यो पनि उडाएछ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। ल गाइस, हामी चाहिँ लाग्यो है त, सामानहरू मासतिर पनि किनमेल गरियो अलिअलि। अनि दाईहरू दुईजना पछाडि पाइप तान्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ खान्ते पिन्ते ओढ्ने ओछ्याउने लिएर हिँड्दैछौँ। हाम्रो जेठा दाईले बोकिराख्नु भएको छ ओढ्ने ओछ्याउने, अनि उता अगाडि चाहिँ खानेकुराहरू नै बोकिराख्नु भएको छ दाई अनि हाम्रो भतिज माइलाले। झर्दैछु। अब चाहिँ हामीलाई 20 मिनट लाग्छ, खोला पुगेपछि भेटौँला। अनि दाईहरू चाहिँ पाइप तान्दै अहिले ओह्रालोमा चाहिँ सजिलो हुन्छ, भोलि निस्किँदा चाहिँ गाह्रो। त्यता अलिक छिटो थियो रहेछ, हामी त घुम्दैछौँ नि त। अहिले चाहिँ हामी मसान घट्टाको चाहिँ मसान घट्टा भन्छु, मसान घाटको माथितिर एउटा पार्टी छ, त्यो पार्टीमा झरिसकेको छौँ। मसान घाट यो साप्सु खोलाको दोभान, उँधो त झन् माछा पाउँछ अरे, तर हामी चाहिँ यहाँ माथि दह हेरेको छौँ, एउटा ठुलो विशाल दह, त्यहाँनिर जानेछौँ। अहिले चाहिँ हामी दुई भाइ तिन भाइ मात्र आइपुग्यौँ भने अरू पछाडि झर्दै हुन्छ तिन भाइ, अनि आठ भाइ जति थियौँ अरू आएन केटाहरू।
पाइप पनि हेर्नु है साथी, दुईवटा पाइप
पाइप यो चाहिँ हाम्रो पोखरीको दह सुकाउनु क्या, यहाँनिर चाहिँ कतिवटा भने दुईवटा छ हाम्रो 50 एमएलको पाइप। अनि यहाँनिर छ सामान, यहाँ छ सामान, उता छ सामान होइन। अनि मैले बोकिरहेको छु।
यता छ, साइलाले बोकिरहेछ, आउँदैछ,
अनि उता त अझ एक डोको आउँदैछ, अनि अरू अरू सामान टन्नै लगभग हाम्रो व्यवस्थित तरिकाले नै आएको छौँ आउन चाहिँ। अब यो खोलामा चाहिँ बेलुका के कसो हुन्छ भन्ने कुरा, भूतहरू पनि देखियो भने तपाईँहरूलाई देखाउँछु, तर भिडियोमा देखिँदैन अरे भूत चाहिँ।
तर त्यो छुँदैन, भूत भ्रम हो, केही होइन। आत्मा बल चाहिँ अलिकति कमजोर बनाउनु हुँदैन क्या, आत्मा बल बलियो बनाउनुपर्छ त्यस्ता भूत सुत त होइन।
आत्मबल कमजोर बनायो भने ठुट्टालाई पनि भूत देखिन्छ, त्यही हो।
मनको बाघले खाला नखाला तर के अरे वनको बाघले खाला नखाला तर मनको बाघले खान्छ भन्छ नि, त्यही भएर साथीहरू मनमा चाहिँ अलिकति स्ट्रङ हुनु पऱ्यो।
हो
हाम्रो नाति हुनुहुन्छ यहाँ,
दाइ त कत्रो कत्रो माछा पाटै पार्दै पक्रियौँ भनेर सोचिराख्नु भएको छ।
जिते जत्तिकै दिइराख्नु भएको छ।
कि मलाई पक्रियो कि यसलाई भएका अहिले म त फेरि सिउबाट आइसक्यो नि रिस भन्दै।
र अस्तिको दिन पनि हामी यहाँ पहिला आउँदा यहाँ बिसाएर यहाँ देखाउँ न टोलीहरूको ग्याङ पनि एकचोटि पछाडि आउँदैछ टोलीहरू।
ओ
माइलाले हेर त ल, दिमाग अल्झेला है माइला,
पछाडि चाहिँ हामी ठ्याक्कै मसान घट्टा पुल, हाम्रो तल मसान घट्टा बनाउनु तल
अल्झिँदैन ओइ, अल्झिँदैन,
माथि एउटा पाइप रहेको उता गयो।
अहिले अल्झ्यो भने तेरा।
पाइप झारै गाइस तल। र हामी आइसक्यो खोला अहिले चाहिँ, अनि चुट्ट लगाएर है हामीले खोज्ने ठाउँमा चाहिँ अझै माथि नै पर्छ। हिजो आज पनि यहाँ चाहिँ बच्चा निकालेछ है माछाले। साथीहरू हेर्नु न, भर्खर पनि बच्चा निकालेछ नि भाइ। अब चाहिँ हामी तपाईँहरूलाई माथि दहमै पुगेर देखाउँछौँ, किनभने बाटो लास्टै अप्ठ्यारो छ, भारी छ। यो फेरि अलिकति देखिरहेको छ, गह्रौँ छ है यहाँ चाहिँ। अनि झोला पनि छ साथमा। यो खोला पनि छ, यता पनि पाउँछ अरे माछा चाहिँ, तर हामी यता जाँदैनौँ, यतै जान्छौँ। दाइ पनि आइसक्नु भएको छ। मसान घाटको शमशान होइन यो मसान घाट। हेरौँ यहाँ भूत पाउँछ अरे बेलुका, मसानहरू खेल्छ अरे। हामीले कतिको चालहरू आँखा देख्नु नसके पनि चालहरू चाहिँ हामी सुन्न सकिन्छ, चालहरू सुन्नेछौँ आज, तपाईँहरूलाई देखाउनेछौँ है। चलाएर अहिले हामी आइसक्यौँ है। दुवाली हान्ने दह भनेको चाहिँ यही हो, देख्न सक्नुहुन्छ। माछा चाहिँ छ कि छैन, करेन्ट पनि हान्छ के अरे यता चाहिँ झट्ट लाएर। अनि दाइहरू यता हुनुहुन्छ सबै यता सामानहरू। अनि हामीले क्याम्पिङ यता बनाउँछौँ यहाँ परतिर, अनि भने हामी माछा चाहिँ यहाँ मार्छौँ। माछाले अस्ति चाहिँ आउँदा धुत्तो खाएको थियो, तर यसपालि चाहिँ खाएकै छैन भने पछाडि यहाँ भर्खरै करेन्ट हानेर माथि झिके जस्तो छ, जस्तो लाग्यो। दह चाहिँ यत्रो छ ठुलै विशाल मसान घट्टामा। ल अब चाहिँ हामी लाग्यो है, दुवाली छेकिन्छ, सकिन्छ सकिँदैन, सकियो भने ठिकै छ, सकेन भने हाम्रो टनेलाले चाहिँ पानी कटाउनु पर्ने हुन्छ यहीँबाट। माछा छ नि हौ दाइ, हेर्नु त यो माछाले खाएको
जानु पऱ्यो नि त्यहाँनिर। जानु साथी
कति डुबो, डुबाउनु त एकचोटि। माछा छ भने सबै भित्तातिर होला है। ल विशेष गरी हामी चाहिँ यो त दुवाली हान्नु आएको है। अनि हामी चाहिँ यहाँबाट दुवाली हानेर यस्तो झारेर चाहिँ पानी यता कटाएर अनि यहाँ पनि मार्छौँ, यहाँ पनि मार्ने प्लान गऱ्यौँ। हाम्रो प्लान चाहिँ के थियो भने यहाँबाट यता कटाउने, तर साथीहरूले चाहिँ त्यहाँबाट कटाउँदा यहाँ दुइटै मर्छ भन्ने कुरा गरेर चाहिँ हामीले यहाँबाट अब सुरु गऱ्यौँ। तपाईँहरूलाई टाइम ल्यापमा एकदमै छिटो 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 भिडियो खिच्नेछौँ। अनि के कसो हुन्छ हेरौँ कामहरू। दाइ लागौँ होइन त काममा, अब भोट यतैबाट है, यतै गरौँ अब।
चुनावी माहौलमा भोट यतैबाट जितेपछि अब यतै लाग्छौँ है त साथीहरू हामी चाहिँ।
हामी चाहिँ अब त्यही हो, सुरु गरौँ अब काममा। हामीले चाहिँ यहाँ काम धमाधम गरिरहेको छौँ है। तपाईँहरूलाई टाइम ल्यापमा देखाएँ। हामीले ठ्याक्क आज कोदाली र झम्पल त्यहाँ अरू साथीहरू आउने भयो भनेर चाहिँ हामीले नल्याएको घरबाट, भरे साथीहरू नआए पछाडि चाहिँ हामीलाई बिजोग बनायो। अनि अब भाइ कान्छा भाइलाई ल्याउनु चाहिँ लगाउँछौँ, आइपुग्छ आइपुग्दैन हेरौँ के कसो हुन्छ। यहाँबाट यता सबै पानी हालेर त्यहाँबाट हालेर यतिर त्यो दह चाहिँ एकै दिनमा सुकाउने प्लान गर्दैछौँ हामीले। अनि त्यहाँबाट चाहिँ फेरि यता चाहिँ हाम्रो पालबाट आउँछ पानी टनेलाबाट। अनि रुखहरू ढालो भन्नु होला फेरि गाइस, रुखहरू चाहिँ प्रायः जस्तो हामीले यो सुकेको रुखहरू रहेछ त्यता लडेको, त्यही रुखहरूलाई प्रयोग गरिरहेको छौँ। भरे दाउरा पोल्न पनि काम दिन्छ।
नयाँ बेल चाहियो।
धमाधम छैन दाइ, मान्छेले झुकाएर नि माइला है, मान्छेले झुकाएर हामीलाई बिजोग बनायो नि त, नत्र हाम्रो अघि यो काम चाहिँ भइसक्थ्यो।
झम्पल छैन साथी है, झम्पल छुटिहाल्यो। झम्पल छुटेपछि यस्तो छ है, झम्पल र कोदाली छुट्यो। त्यही माथि हातले मजाले नभइरहेको बेलामा कोट्याएर है।
हाल चाहिँ हाम्रो रहेछ गाइस, जोगाएर है, फेरि भरे भात खानु मिलेन भने त गाह्रो। ल यसरी कुलेसो बनाउँदैछ हामीले चाहिँ,
अब भात खाले फाल्ने पालो अब झिक्नुपर्छ अब के।
ठुलो ढुङ्गा। त्यहाँबाट हामीले गाइस टनेल हालेर यहाँ पानी ल्याइन्छ, यहाँबाट चाहिँ यस्तो कुलेसो कटाएर उता लगिन्छ है त। हामीले ट्र्याक्टर लगाएर यसरी काम गरिरहेको छौँ। पानी पनि खासै ठुलो छैन, यत्रो छ है। यहाँनिर यहीँ माथिबाट दुवाली हान्नुको लागि चाहिँ यहाँ मिलाउँदैछौँ। अनि हामीले दुई चार हम्बर हानेको माछा यत्रो निस्किहाल्ने देख्न सक्नुहुन्छ, चार तिनवटा चट्टसँगले। जाउँ न त अझै पनि साथीहरू यहाँ मेहनत गरिरहेको छ।
यहाँनिर अब खाजा खानु लाग्यौँ, चट्ट लाएर चाउचाउ र चिउरा। दाइहरू नाङ्गै भइरहेछ है।
पौडी खेल्नु साथीहरू
त्यहाँ हामीले दुवाली हान्ने प्लान गरिरहेको छौँ, तर मिलिरहेको छैन अहिलेसम्म चाहिँ। यति मात्रै लाग्यो,
नलाउँदै
चट्टसँगले खाउँ है त।
मिलाउनु पर्यो है। अब
साथीहरूको ज्यान त
गाइज है, पौडी खेल्ने यहाँ चाहिँ जाडोमा यहाँ चाहिँ छैन हो, माछा कुद्दैछ यहाँ चाहिँ ठुलो ठुलो यत्रो यत्रो।
भाइ पनि आइपुगेको छ। ला ल है गाइस, यहाँ चाहिँ हाम्रो चिउरा चारो हालिदिएको थियो, माछा आउँदैछ सुइका सुई पालेको जस्तो क्या। खाँदा खाँदा खाँदै आइडिया निस्केर अनि इनर्जी यो रेडबुल खाँदै खाँदै अबको हाम्रो काम भनेको चाहिँ स्वाट्टी स्वाट हुन्छ यहाँ गाइस। भाइ पनि आइपुगेको छ अहिले, कान्छा भाइ आइपुग्यो, माछा आयो। तर दुवाली हान्दै थियौँ है, यहाँनिर पानी परेर यहाँ ओढारमा आएको छु। यहाँ हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ बनाइँदैछ।
चाहिएको पनि थियो यार मान्छे, चाहिएको पनि थियो यार माइला।
हजुर
ल त बिजोक पर नि,
के हजुर ए ल हाम्रो क्याम्पिङ पनि बनाइसक्यो भन्दा पनि बनाउँदैछु।
पर नि।
यतातिर सुत्ने ठाउँ, साथीहरू यता छ। पानी पर्या परै छ, पानी पर्या परै टकटक टुकटुक टकटक।
होइन पल्टाउला न अहिले।
यहाँ पनि पानी चाहिँ आउँदैन रहेछ। यता हाम्रो क्याम्पिङको डिजाइन माइलाले झिकेको हो। भिरको फेजमा है गाइस, भिरको फेजमा एकदमसँगले। ल यस्तो हुँदैछ है गाइस हाम्रो ठाउँ क्याम्पिङ।
यहाँ अर्को यहाँ भ्लगर
यहाँ अर्को भ्लग पनि खिचिराख्नु भएको रहेछ दाइले।
सरोज भ्लग।
अनि क्याम्पिङ आगो फुक्दैछौँ। यहाँ हाम्रो सेकुवा खाने, भात तिउन पकाउने, तर हाम्रो थाल ल्याइएन छ आज, त्यसमा गुनासो छैन।
थाल पानी बोक्नु थिएन,
अनि दाइ यहाँनिर पुरा नाङ्गै।
कडाइमा बोक्नुपर्छ
अब हामी चाहिँ फेरि लाग्यो, किनभने पानी रह्यो नि त। अनि हाम्रो जेठा दाइ चाहिँ फेरि उहाँ चोया कारेको कारै हुन्छ पानी झरीको। यतापट्टि एउटा सानो ओढार थियो अरे, हो त्यो ओढारमा।
अब वेट अल्छी गरेर हुँदैन है साथीहरू, फेरि शक्ति पनि अल्छी हुन्छ फेरि।
त्यही हो, यस्तो ठाउँमा आएर बसिरहेको छौँ हामी।
दाप्सु खोलाको माछा चाहिँ हामीले खाने विचार गरियो, तर आजको यो मौसमले गर्दाखेरि हामीलाई नै अब यी माछाले चाहिँ खाला जस्तो छ, मरियो भने यी त खान्छ क्या हो होइन।
हाय हजुर। ल यता दुईजना पानीले चाहिँ एकदम बिजोग बनिरहेछ, पानी परिरहेछ साथीहरू। तर रहेको खण्डमा चाहिँ हामी यहाँ बाँध्ने क्रममा छौँ। यहाँ निश्चल र हाम्रो सरोज भ्लगका ओनर टोलीहरू चाहिँ बानबुन गर्दै हुनुहुन्छ। आज अहिलेको समयमा लगभग 3-4 बज्न लागेको रहेछ। पानी रोक्यो भने चाहिँ फेरि यो केही समयमा तपाईँको आधी घन्टामा यो काम खलात फत्ते हुन्छ है फेरि। यहाँ हेर्नुहोस् कस्तो छ माछा, यहाँ 3 केजी जति छ लगभग। ओ हेर्नु त माछा कस्तो कुदेको, ओहो। र म चाहिँ यहाँ छु है साथीहरू। ऊ आयो स्याल बुढा, सबैभन्दा स्याल बुढा कामचोर बुढो चाहिँ यही हो, कामचोर स्याल बुढा। हेर्नु त उहाँ टाउकोमा के बनाएको नक्कले। अब हेर्नु। र म चाहिँ आज यहाँ क्यामेराम्यान गर्दैछु। माछा कुदेको देख्नु हुँदैछ यहाँ, माछा कुद्दैछ है, तर तपाईँहरूले देख्नु भएन होला, तर माछा कुदिरहेछ हाम्रो निश्चल।
एउटा स्याल बुढा चाहिँ हेर्नु, एउटा खुकुरी लिएर आयो, तर हल्ले हल्ले गर्छ। निश्चल भाइले चाहिँ अहिले चाहिँ निश्चल भाइले तातिरहेछ है काममा। अब ओ हेर हेर हेर, लड्यो भने चाहिँ डुबिन्छ नि फेरि, यहाँ दुई मान्छे जान्छ है यहाँ साथीहरू। निश्चल भाइ गइसक्यो है। र अरू साथीहरू यहाँ क्यामेरा भल्लाको लागि। माइला खुकुरी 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 गेमे। र म चाहिँ स्याल बुढा झ्यास ताते नाङ्गै कुदिरहेको छु भन्नाले मतलब कट्टु चाहिँ लगाएको छ है साथीहरू। खुकुरी र आइसक्यो हाम्रो च्यास्सा पारेर निश्चल भ्लग का ओनर।
खुकुरी ल्याउन भनेको साथीहरू तानेको
खुकुरी खुकुरी
खुकुरी ल्याउन।
उहाँ भिडियो अरे। र आज के छ साइला, के हुँदैछ आज यहाँ
यहाँ माछा मारिँदैछ है,
है? पानीले बिजोग बनाउने जस्तो।
पानीले बिजोग बनाउँदैछ जस्तो छ। अब जे होस् हाम्रो आधी घन्टामा तयार हुन्छ, पानी परेन भने त्यसपछि आधी घन्टामा चाहिँ हाम्रो यो पानी स्वाट्टै गरेर फटाक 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 गरेर टक्क माछाहरू निकाल्छ पानीको माथि।
फताक फताक माछा निक्लिन्छ। नाति के कस्तो छ?
आजको चाहिँ एकदम गुडफुल भइरहेछ, अलिकति घाम पनि देख्नु पाएको छैन होइन। अनि पानी परेर डिस्टर्ब गरेको छ।
हजुर
सो त्यो साथीहरू हाम्रो दह चाहिँ यस्तो खालको छ, अलिकति मान्छेले चाहिँ यसलाई नजर अन्त गर्दै हिँडेको दह हो कि खैर हामी चाहिँ यसलाई नजर लाएर चाहिँ मार्ने मान्छे सोचिरहेको छु।
हजुर
हेरौँ के हुन्छ, तपाईँहरूले रिजल्ट पाइहाल्नुहुन्छ लास्टमा। हामी अहिले मिहिनेत गर्नुपर्ने हुन्छ, पानीलाई कुर्नु आउनुभन्दा अगाडि चाहिँ हामीले सक्नुपर्ने हुन्छ त यो।
हजुर
ल साथीहरू लाइक गर्नु।
है त, ल है त साथीहरू, अहिले हामी अब काममा लाग्छौँ र काम पछिमा चाहिँ काम गरेपछि चाहिँ हामी तपाईँलाई भिडियोमा देखाउँछौँ। अहिले चाहिँ पानी परिरहेछ नि त, लास्टै पानी परिरहेछ, तर अहिले रोकिरहेछ र अब हामी काममा लाग्छौँ। अब ल है साथीहरू, उहाँ छ झ्यास बुढाहरू, यो स्याल बुढा यहाँ छ, स्याल बुढा हाम्रो झ्यास दाइ उहाँ हुनुहुन्छ चोया काट्ने, तर सरी है दाजु, स्याल बुढा चाहिँ यो हो यहाँ। ल अब हामी अब कामतिर लाग्छौँ। जय नेपाल।
चाहिँ यहाँ कुलो बनाइँदैछ अहिले चाहिँ झ्याप्प लाएर है। अनि रात पनि पर्न लागिसक्यो आज। आज हाम्रो लगभग कुलो बनाउने सम्म काम हुन्छ भने भोलि चाहिँ सकिन्छ होला लगभग काम। हेरौँ के कसो हुन्छ, गरिँदैछ धमाधम। लगाइ यहाँ दाइहरू पस्दै हुनुहुन्छ है।
सब्जी के पकाउनु नपकाउनु सुनेर।
लगाइ फेरि पानी पर्न थाल्यो। बिजोग तरिकाले साथीहरू त्यहाँ काम गर्दै हुनुहुन्थ्यो, आज चाहिँ गर्नु दिएन काम। मासु भुटो।
खुकुरी खुकुरी माइला खुकुरी।
ल है गाइस, अहिले चाहिँ पानी परेर हामी फेरि हाम्रो क्याम्पिङतिर आएको छौँ। अनि भाइले भात बसाइसकेछ। यता चाहिँ हेर्नु न, यो सुकेको मुढाहरू टक्क लाएर आगो फुकिरहेको छौँ दुई ठाउँमा। हाम्रो क्याम्पिङ दामी भइरहेछ। अनि हामीले खास कुरो के बिर्स्यौँ भने है, आज भात खाने थाल बिर्सेछौँ विशेष। अनि अर्को कुरा चाहिँ नुन बिर्सेछौँ। मासु त ल्याइयो, टमाटर प्याजहरू पनि ल्याइयो, लास्टमा नुनै बिर्सेछौँ। अनि हाँसो लाग्दो कुरो भइरहेछ। हामी फेरि पसल पनि पसेको नुन किन्नु भनेर अरू सामान किनेर टाप हिँड्नेछ क्या, त्यो चाहिँ बिर्स्यो। यस्तो भएपछि त जिन्दगी।
विशेष चाहिँ घरबाट विशेष चाहिँ नुन किन्ने भनेर दोकान बसेको मान्छेहरू नुनै छैन।
नुनै छैन यार, नुनै ल्याउनु अहिले पो रात परेपछि थाहा भयो। गाह्रो छ महिला एक्सपिरियन्स आज फर्स्ट टाइम भएर होला सबै कुरा बिर्स्यौँ है हामीले।
खासमा चाहिँ नबिर्सिनु पर्ने आफूले खाने सामान चाहिँ है, तर आज लगभग लगभग बिर्सेछु।
र त हामी खासमा नुन किन्ने भनेर गएको, सबै बिर्सेर आइपुगेछ। अनि झम्पल र कोदाली पनि बिर्से पछाडि भाइलाई झिकाएको हामीले, भाइ आइपुगेको थियो।
हतारिएर हो कि
अनि हाम्रो खाना बसाइसकेको छौँ। हाम्रो चाहिँ आज के छ भने प्लान, दुई धानी भनेपछि 5 केजी बङ्गुरको मासु ल्याएको छौँ।
त्यतिखेर पो सल्लाह भएन
अनि सेकुवाहरू खाने, अनि आज चाहिँ हल्का काम गर्ने, अनि भोलि चाहिँ एकदम मजाले फिस हन्टिङ गर्ने भन्ने प्लान थियो, सबै चौपट भयो। तर ल है साथीहरू, हाम्रो सम्सान मसान घाटमा अब जे होस् तर्साउनेलाई पनि खेद्नुको लागि आगो फुकिसकेको छौँ। यहाँ हामी थोरै सेकुवा काट्नु लागेको छौँ है। सुँगुरको मासु चाहिँ सेकुवा र प्लस हामी सब्जी बनाउने। अनि हाम्रो जेठु र कान्छा भाइ चाहिँ माथि पेलुङ बजारमा नुन अनि प्लास्टिकको थाल ल्याउनु गएको छ, आज बिर्सेर तनाव भएको थियो। माइलाले गर्नु लागिरहेछ, माइलाले डटफट गरिरहेछ। अनि यो क्याम्पिङ चाहिँ हाम्रो माइलाले नै निर्माण गरेको हो। मासु त्यहाँ देख्न सक्नुहुन्छ, फेरि काटेको पनि छैन मासु, थालले पनि थालमा काट्दै राखौँ चट्टसँगले।
हिजोको मासु आएको बिग्रेछ।
ल अब चाहिँ हामी मासु काट्नु लाग्यौँ यहाँनिर। एकदम फेरि यता देखाउ त कतिको बलियो छ, हड्डी छैन है यो,
सेकुवालाई यस्तो हान्नु होला भनेपछि
हड्डीवाला चाहिँ पकाउनुपर्छ, बोसोवाला सेकुवा हान्ने हो। त्यही है त, यस्तो ठाउँमा चाहिँ सेकुवा हान्नु लागेको छौँ हामीले।
कस्तो लामो हान्नु कि दुई पिस पारेर हाल्नु, दुई भाग।
कुन तरिकाको ठिक हुन्छ त्यही बनाउँ न। हौ त्यस्तै पातलो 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 काट न, हो त्यसरी, होइन अर्को तरिकाले।
यसरी लामो ठिक हुन्छ ल।
लामै ठिक हुन्छ, हुन्छ। च्वाट्टलाई त हामी चाहिँ अब काट्नु लाग्यौँ सेकुवाको लागि। अचानक पनि छैन, त्यतिकै बोसो हेर्नुहोस्, बोसो ल है यसरी हामी गरिरहेको छौँ। एकदम 2 केजी आदि एक धार्नी चाहिँ हामी सेकुवा बनाउँछौँ, अरू चाहिँ एक धार्नी चाहिँ हामी पकाएर खान्छौँ। भोलिको लागि चाहिँ माछा निस्किन्छ भन्ने आश छ होइन माइला, के कसो हुन्छ।
सोचाइ चाहिँ त्यस्तै छ है।
तर आज हाम्रो के थियो भने आज जे होस् गरेकै हो काम चाहिँ, आज हाम्रो यही हो अब गर्ने, भोलि चाहिँ हामी माछा झिक्ने प्लान हो। आज चाहिँ हामी ठिक्क रेडी मात्रै गर्छौँ, फेरि राति भल आयो भने उडाउनु पनि सक्छ हाम्रो दिनभरिको मिहिनेत। के कसो हुन्छ हेरौँ। सेकुवाको लागि रेडी हुँदैछ है त। हामी यसरी सेकुवा काटिरहेको छौँ हामी चाहिँ अहिले। यहाँ 5 केजी मासु हो, हुन चाहिँ 2 केजी आदि चाहिँ सेकुवा बनाउँदैछौँ भने 2 केजी आदि चाहिँ पकाएर खाँदैछौँ। हामी 7जना छौँ। यो चाहिँ अलिकति छान्नु जान्दैन रहेछ त्यो बोसो चाहिँ, यो वाला चाहिँ यो चाहिँ दामी थियो रहेछ,
यिनीहरू
यिनीहरू चाहिँ दामी छ त्यो।
यहाँ पनि छ नि त।
तर हाम्रो सेकुवा खाने ढुङ्गा यहाँ छ है, अहिलेसम्म नि छानेर दामी भेटेको ढुङ्गा भनेको यही हो। चट्ट क्याम्पिङ अगाडि बसेर सेकुवा काटिँदैछ सेकुवाको लागि। अब एकछिन म चाहिँ परतिर जानु पऱ्यो गाइस, काम गरिँदैछ त्यहाँनिर। अनि अहिले एकछिन भरैतिर तपाईँहरूलाई सेकुवा पोल्दा भेटिहाल्नेछु। यसले चाहिँ मासु पकाउनुको लागि अनि यो टमाटर पनि काटिसकेको छ। यो चाहिँ सेकुवामा धेरै गएछ है। ल यता प्याज हामी चाहिँ यता बार्दैछौँ। म तपाईँहरूलाई थोरै बारेको देखाउनु पऱ्यो भनेर फोन ल्याउन आएको थिएँ यहाँनिर। यता यो सेकुवाको लागि ढुङ्गा तात्दैछ, तात्तिने समय लाग्छ अनि तातिसकेपछि फेरि सेलाउनु
ढुङ्गा ताप्दैन, यसलाई बोसो लगाएर अलिकति गर्नुपर्छ होला होइन, एउटा बोसो लगाएर सघाइदिनु।
अहिले भरैतिर ल म गएर आउँछु। माइला चाहिँ यहाँनिरको कुकमेन आजको।
क्यामेरा
ल अहिले चाहिँ म यता आइसकेँ है हाम्रो दुवाली छेक्ने ठाउँमा। अनि 5:44 गइसक्दाखेरि हाम्रो यस्तो बनाइयो, भोलिको लागि तयारी हुँदैछ। अनि दाइले चाहिँ यहाँनिर चोया काट्नुको लागि भाटा बनाउँदै हुनुहुन्छ भने पानी चेत्रो छ है। दुवाली छेक्ने आज दिनभरिको मिहिनेत भनेको हामीले यसैमा गइरहेछ। यसरी चाहिँ हामीले गरिरहेछौँ काम, देख्न सक्नुहुन्छ। चट्ट लाएर दुई भाइले यहाँ कसेको कसेको हुनुहुन्छ। यो मैले यता यस्तो लगाएँ। यहाँ चाहिँ अब सेउलाहरू मजाले छापेर चाहिँ पाल हाल्नुपर्ने हुन्छ, टनेल हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ कुलो यो सबै आएको पानी जति चाहिँ कुलै कुलो लगाएर यता बगाएर यहाँ आएको पानी भनेको हाम्रो पाइपले सुकाएर गर्नुपर्ने हुन्छ, मार्नुपर्ने हुन्छ। रात परिसक्यो, त्यही भएर भिडियो अलिकति क्लियर आएको छैन। यसरी टाँसिँदैछ कुलेसो। ल यो तरिकाको है कुलो चाहिँ चट्ट यसो गरिरहेको छौँ हामीले। एकदम मेहनत लगाइरहेको छौँ। हेरौँ भोलि हामी माछा मार्न सक्छौँ सक्दैनौँ है। भोलिको लागि तयारी भइरहेको छ। आज पानी परेर मार्नु दिएन, नत्र चाहिँ हामी मारिसकिन्थ्यो। अनि यहाँबाट चाहिँ भने टालेर यहाँ पाल हालेर होइन, यहाँबाट चाहिँ कुलोबाट पानी लग्नुपर्ने हुन्छ, सबै कटाउनु पर्ने हुन्छ। दुईवटा टनेला लिएको छौँ हामीले साथमा। यसरी चाहिँ हाम्रो काम भइरहेको छ। दह पनि ठुलो छ। यहाँनिर चाहिँ माछा लगभग कसैले मार्नु पनि सकेको थिएन रहेछ। करेन्टहरू पनि हाल्नु चाहिँ हाल्दो रहेछ यो खोलामा, तर हामी चाहिँ करेन्ट हाल्दैनौँ। हामी एकदम मिहिनेत गरेर मार्ने कोसिस गर्छौँ। करेन्ट हाल्नु हुँदैन किनभने बच्चा मासिन्छ, करेन्टहरू हाल्छ जस्तो लाग्यो। अनि यो दहमा चाहिँ गहिरो छ, लगभग 12 फुट जतिको गहिरो छकेर उँधो। भोलि नै थाहा हुन्छ सुकाएपछि। अनि यहाँ चाहिँ माछा मार्दैन रहेछ, सक्दैन रहेछ करेन्टले पनि। त्यही भएर चाहिँ हामी यहाँ दुवाली हान्ने प्लान गरिरहेको थियौँ। ल गाइज, अहिले चाहिँ दाईहरू पनि आइपुग्नु भयो है सामानहरू लिएर। यता भाइ अनि दाईहरू पनि अहिले सबभन्दा हामी काम गरेर आइसक्यौँ। अब यहाँ चाहिँ कपाल्नुको लागि ढुङ्गा तताएको तताएकै छौँ हामीले भने। यतापट्टि चाहिँ हाम्रो यो रातभरि बल्ने तरिकाको आगो हो। अहिले डढेलो जान्छ भन्ने पनि छैन, किनभने पुरा पानी परे परे छ, त्यही भएर डढेलो पनि जाँदैन। माइलाले अब एकदम कुक गरिरहेछ आज, स्पेसली माइलाको हातको आज मिठो स्वाद चाख्नेछौँ हामी। यहाँ चाहिँ यो चाहिँ हाम्रो ढुङ्गा सदा गरे माइलाले, एउटाले तेलले पुरा त्यो त्यहाँको फोहोरहरू चाहिँ फ्याँकेको फ्याँकेकै छ अघिदेखिको। चट्टै यसरी।
न त फेरि भरे त नि के
ल हामी सेकुवा हेर्नु है गाइज। दाइले यहाँनिर घोल्नु तपाईँ घोल्ने हो?
खोइ त्यो नुन निकालेर
ए हाम्रो सामानहरू हेर्नु है, बस्ने ठाउँ घरमा भन्दा दामी, हजुर घरमा भन्दा दामी बनाइरहेको छौँ यार, यस तरिका हो। यो चाहिँ रेड बुलहरू छ गाइज। अनि नुन विशेष हाम्रो नुन थिएन, यो थाल अनि यो भात खानुको लागि थाल पनि बिर्सेर आइएछ। यो नुन यो यति चाहिँ हामी अहिले यहाँनिर उ गर्नु पऱ्यो, घोल्नु पऱ्यो।
पोलाइको लागि
सेकुवा भनौँ न। ल
यो सामानहरू चाहिँ छुटेको थियो र लिएर आएको भर्खरै म चाहिँ।
एकै ठाउँमा हाल्नु न त।
यो पनि अब नातिहरूले यस्तो खटेर ल्याउनु भयो, धन्यवाद साह्रै।
छैन होला।
यता चाहिँ हाम्रो फेरि पकाउने यो भोलिलाई तरकारी।
टक्क फेरि खोलामा चाहिँ मसानहरू बेसी चिसो आयो भने साथीहरू भरे मसान आयो भने बिस्तारी डेन्जर चाहिँ मलम्बेमा लाग्छ। टक्क मुख चाहिँ अगाडि हुन्छ भने खुट्टा चाहिँ पछाडि गएको हुन्छ क्या,
धुवाले
चुडेल दाइ, चुडेल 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 गोली मारिदिनुपर्छ आज।
त्यस्तो हुन्छ। यत्रो यत्रो आगो चाहिँ फुलाएको छौँ, कति भाइ छौँ?
यो चाहिँ हाम्रो मसला गाइस, मसला घोल्दैछौँ यहाँ हाम्रो सेकुवामा।
3 6 7 भाइ रहेछौँ। 7 भाइ रहेछौँ होइन, 7 भाइ हुन त के को अब
पिस कस्तो काटेछ त माइलाले, एक
यस्तै हो।
7 भाइ हुन त पनि कहाँ भएको
नम्बर छ है। ल धुवाँ धुवाँ हेर्नु है के छ त, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ भन्ने हिसाब हो हाम्रो। आज फेरि सबै स्पोन्सर भनेको दाइको मासुदेखि लिएर आमा सबै।
ल है, मासु चाहिँ मेरो स्पोन्सर होइन।
ए हो नि दाइ, के हो सबै टोक्नु
ल मैले यसरी टोकेँ है।
यसले के झुल्काउँछ बाजे थाहा छ? यो खोलाइले नेपालीपन र अर्घालीपन झुल्काउँछ।
हजुर होइन ठिक छ, गाँठे के गर्नु है, नरिसाउँछ
धुवाले चाहिँ तर
घोल्नु दाइ, सेकुवा घोलिनु एकै ठाउँ लाउनु उत्तम सबै
हो।
पर्छ होला नि त। ल यसरी घोलिँदैछ गाइस, चट्ट लाएर है।
उयो हुन्छ सस कि के भन्छ
हामीले सब्जीको लागि रेडी गऱ्यो, तर अलिकति माटो कहाँबाट झऱ्यो माटो?
के भन्नुभयो अरे, माटो माथिबाट दाइ त्यो भिरको माटो झरेछ नि। माइलाले यहाँ सब्जी पकाउने ठाउँ बनाइरहेछ भने हाम्रो यतापट्टि सेकुवा पोल्ने र चिउरा खाँदै है गाइस। आज भोक पनि लास्टै लागिरहेछ, चिउरा खाँदैछौँ हामी। यो सेकुवा पोल्ने माइलाले बिल्लाइसकेको छ चिप्ले किरा जस्तो। आउनु थालियो है त हजुरहरू। ल दाइले हाल्दै हुन्छ टप्प टप्प टिप्दै।
म पनि थोरै भिडियो गर्नु पऱ्यो।
अब यसपछिको भिडियो भनेको चाहिँ दाईको घरमा मोमो, ए यसपछि होइन अर्कोचोटि होइन दाई।
के हो र?
हाम्रो बत्ती यता झुन्ड्याउनु ठाउँ थिएन दाई,
हुन्छ, साइडमा छ है झाँक्ने।
सेकुवा हालिँदैछ। यता हाम्रो माइलाले अब सब्जी पकाउँदै हुनुहुन्छ। यहाँनिर तेल हालिसकेछ नि त। फेरि यहाँ चाहिँ रापले नै यस्तो दामी भइरहेछ, पाक्छ एकैछिनमा। उता हाम्रो क्याम्पिङ जे होस् लाउरेको बसाइ जस्तो भइरहेछ। तपाईँहरू पनि यसरी सायद कहिलेकाहीँ नेपालमा हुँदा अथवा नेपालमै हुनुहुन्छ भने पनि यस्तो गर्नुहुन्छ होला है भन्ने महसुस गरेको छौँ हामीले।
भाइ बत्ती देखाउँ है, यता पनि सबले कालो
तपाईँहरूलाई थोरै रमाइलो कतिको दिन सकिन्छ है।
यता झुन्डिन्छ
जिरा जिरा सिरा केही पनि ल्याएन है, त्यत्तिकै।
अर्ग्यानिक हो यो।
प्याज टमाटर
चुला त दाउराकै बनाउनु भएको छ नि त है।
दाउराको एकैछिनमा पाक्छ। ल है ल है ल है,
निकालेको तर पहिला नै निकालेको।
सेकुवा सेकुवा सेकुवा।
सेकुवा अब एकैछिनमा पाक्छ यो।
तपाईँ यता बनाउनु है त,
हुन्छ यताउति जता मिल्छ त्यता हालिदिनु। ल अहिले चाहिँ रात परिसकेको छ अनि हामी सबैजना हेरेर चाहिँ यहाँनिर कसैले
यता देखाउँ साथीहरू, कि
ल
तरकारी पकाउने,
तात्यो तात्यो नि तेल
हजुर
कसैले सेकुवा
तातिसक्यो।
तात्यो नि,
पोल्दैछ त्यतातिर, आगो बल्छ अरे यहाँनिर।
आगो बल्छ है फेरि।
बलोस् न।
तेल
यो चाहिँ हाम्रो किनभने माटो पसेछ र
ल
झुन्डाइ
चन्द्रमुखी
भुइँहरू लाउँदैछ।
सबै हाल्नु नि। पुन्यु पनि लिएन है, 100 रुपियाँमा पुन्यु पनि लिएको भन्नुपर्छ है माथिबाट।
ए चन्द्रमुखी
अघि स्पेसल डाडो बनाएको साथीहरूले के खिचिदिइहाल्यो नि।
हो र।
ल है यहाँ अब हाम्रो यो चाहिँ हाम्रो प्याज डढिसक्यो।
यो हाम्रो यो दाबिलो
अर्ग्यानिक डाडु पुन्यु भनौँ जे भने पनि पस्किने दाबिलो
तर समात्नै सकिँदैन साथीहरू, यो पडाङ्गै भाँचियो भने त जायो।
एउटा ऊ हाल्नुपर्छ,
जाँदैन, भाँचिँदैन दाइ हतपत।
एउटा काँचो
हाम्रो चाहिँ सबैजना भ्लगरहरू हुनुहुन्छ यहाँ, के भन्छ 100मा 50% भ्लगरहरू सबै
ल सबै नै हामीलाई मोबाइल तेर्साइराखेको छ।
यस्तै छौँ।
मोबाइल त्यसमा पनि
भ्लगर भन्दा पनि सबै भिडियो बनाउनुपर्छ, किनभने भविष्यमा सम्झना हुन्छ।
यहाँ फेरि म भ्लगर आएँ भने त फेरि यहाँ
हामीले
ल दाइ भविष्यमा सम्झना हुन्छ नि त। गाइज अब चाहिँ हामी मासु हाल्नु थाल्यौँ है त, धमाधम।
मासु पनि खतरा बनाएको छ है।
आमाम दाइ त नाच्दै बनाउँदैछ नि त सब्जी त।
म दाइ मैले प्लेट लगाएँ ल।
हजुर
ए हो,
यो मासु पाक्दैछ।
एउटा छोप्नु पर्दैन नछोप्नु है।
मासु पकिरहेको छ।
पाएको र माइला
एकचोटि
लगाइ अहिलेसम्म चाहिँ हामी नाच्यौँ गायौँ रमायौँ, सेकुवा पोल्दै पोल्दै नाच्दै बस्यो क्या, के गर्नु त भनेर। अनि सेकुवा चाहिँ हामीले यसरी चट्ट बनाइसकेको छौँ।
नाच्दा नाच्दा म पनि
अनि यता माइलाले पोल्या पोलै छ।
यता हाम्रो घरतिर पानी पर्दैन कि हो, भए स्टार्ट।
यहाँ हाम्रो नाति बाजेको एकदमै है भोलि कसरी मार्ने त पाहा यसरी माछा कति चाहिँ होला त भन्ने एउटा मन्तव्य हुँदैछ।
जटिल ब्याट्ट गइरहेछ क्या नाति बाजेको त्यहाँ ब्याटलै जान आँटिसक्यो क्या अब साथीहरू के भन्नु
ब्याटल जानु लागेको छ र हामी चाहिँ के गर्दैछौँ भने सेकुवा पोल्दैछौँ, थाहा छ तपाईँहरूलाई। र सेकुवा चाहिँ लगभग अन्तिम नै हुन लागेको हो, लगभग 6-7वटा झिक्न बाँकी, नत्र अरू सबै पाक्यो भने। अरू साथीहरू चाहिँ हामीलाई यहाँनिर होइन काम हराएर यहाँभित्र मस्त छ, हाम्रो चाहिँ क्याम्पिङ हो। साथी हो के छ आमा है, यही अहिले यहीँभित्र त खाने होला होइन, यहीँभित्र ढ्याप्प यसरी बस्ने अनि है
भिड भित्रै मसिनो काट्नु काटेको
यहीँ काट्ने।
बाहिर काटौँ न, नत्र अनि सट्ट एउटा
ल दाइ चाहिँ यहाँ के गर्दैछ भने विदेशमा कसरी दिन बिताउँछु, कुन काम गर्छु, हाम्रो दाइ भाइहरूलाई सेयर गर्दै हुनुहुन्छ होइन त दाइ? ल है त, हाम्रो क्याम्पिङमा अझ पानी आए पनि के आए पनि डर छैन, एउटा यत्रो टनेल हालेको छौँ भने। यतापट्टि चाहिँ हाम्रो दुई भाइको ब्याटल गएको रहेछ यार।
अलि भयो अलि पुलको अलिक छ। सो गाइस यहाँ
नाति बाजेको ब्याटलै सकिन आँटेन हौ, के गर्नु साथीहरू?
ब्याटल सकियो, बरु मासु सकिसक्यो होइन, ब्याटल सकिँदैन।
तर यो 4 पिस कसले खाने भन्ने हामीलाई लाग्दैछ कि।
जब मुखमा होइन, मुखमा माड हुन्छ तब चाहिँ सकिन्छ है, फेरि यो कुरा आउँदैन, किनभने त्यतिखेर मुख अर्कैलाई काम लाउनुपर्छ कि, जस्तै यो यसलाई काम लगाउँदाखेरि मुखले अर्को ब्याटल स्याटल जाँदैन गाइस, त्यही हो।
मुख भरिएपछि फेरि चल्दैन नि त।
अनि यहाँ छ हाम्रो सुकुटी यो लुगा आजको है, त्यही हो। रात सुनसान भइसक्यो अहिले।
Hello guys,
hello मलम दिन छ भने त अब है मासु।
hello guys, come here.
ठाउँ है
ल अब हाम्रो चाहिँ रेडी भइसकेको छ
माइला, कम here.
ल हाम्रो चाहिँ रेडी
रेड बुल चाटा।
एकछिन म पनि बनाउँछु यार।
भइसकेको छ यहाँनिर काटेर पिस पिस।
यता सबै दाइ आजको
गोर्खा छ हो होइन, रेड
तेरी चाहिँ के अरे
मेन
बुल छ खानेलाई
ख
मान्छे होइन, यता उत्तम बाबै, यता नाति दाइ
कोलालाई। हामी नाति है नाति,
अब त के भन्नु है, सबै
तल गयो त अनुहार छैन।
हामी नाति।
क्यामराम्यान क्यामराम्यान क्यामराम्यान,
यता मेरो बाबै
ए
हाम्रो माइला,
यता हाम्रो भाइ मात्र
माइला नछु,
मेरो प्यारो माइला भाइ है
क्यामराम्यान छैन।
यता साइला।
भतिजा।
ल हामी यहाँ एकदम के भन्छ fishing and camping plus eating छौँ है।
पकाएर अब हामी चाहिँ खानु लाग्यो है त। आजको चाहिँ भोज।
यहाँ हाम्रो बियर रेड बुलदेखि लिएर सलाद अनि सुँगुरको सेकुवा अनि अरू अरू थुप्रै छ सामानहरू। अब रमाइलो भनौँ, जीवनमा पहिलोचोटि हामी यति भेट भएर रमाइलो गरिँदैछ।
यो चाहिँ हाम्रो फर्स्ट
सबैलाई बेस्ट अफ लक र सबैलाई thank you so much, keep the watching video.
सायद साथीको लागि हात सलाम छ भने
कसो साथी हो? यता चाहिँ मने
ठिक हो
जस्तो हुन्छ।
बाबु।
हेर्नुहोस्, सायद यतिको रमाइलो
ठिक हो।
ल है
कहिले पनि भएको थिएन होला र हुँदैन पनि जस्तो लाग्दैछ मलाई चाहिँ। ल हेर्नुहोस्, एकदमै हामीले चाहिँ रमाइलो गरिरहेको छौँ हामी
दाजु पनि दुई चार शब्द लाओस् न, अलिकति तपाईँ पनि स्पिचमा चाहिँ अलिकति दिनु पऱ्यो क्या, भन्नाले
फाइनली गाइस मेरो चाहिँ
दाजुभाइ
बोल्नु सिक्नु पऱ्यो
होइन क्यामेरा
अनि
चाहिँ नि।
बन्द छ।
भतिजाहरू। अनि
सो गाइस अब खान थाल्यो है त।
दाइ यो तारिका होइन,
ए कस्तो बवाल हुन्छ
ल फर्स्ट प्राइज खाए ल, फर्स्ट बाइट खाए ल।
यो चाइनिज खाना चाहिँ नि, चेट्टे पारेर। तर अब सलाद कम छ, तर पनि यसरी
खान थाल्यो है साथीहरू है।
बबाल
मिर्च आउँदैन क्या, टमाटर प्याज।
फर्स्ट बाइट चाहिँ अब सबैको टेक्निक नै गर्नु पर्ने भयो। सो गाइस ल है,
ल चाइनिज म धेरै मासु खाने भएर यो के फ्लेभर लाग्ला।
यहाँनिर कलिहालेको छौँ
मासु मात्रै खाने कि
अँ लु
यहाँ बिर्सेको हो त।
चेस पनि गरौँ न
है।
सलाद।
हामी, एकदमै रमाइलो गरिसक्यौँ, खानाहरू खाइसक्यौँ अनि सुतिसक्यौँ हाम्रो क्याम्पिङमा पसेर क्याम्पमा। अनि दाइ आजको के कस्तो भयो त, थोरै दुई शब्द राखिदिनु नि त।
कहिले मैले छैन।
हजुर हाम्रो शक्ति दाइ,
आजको अनुभव एकदम रमाइलो भयो, तर पानीले चाहिँ अलिकति डिस्टर्ब गरिरहेछ। पानीहरू सामान्य भए पनि परिरहेछ
अहिले पानी परिरहेछ सामान्य घाम।
होइन।
अनि उता हाम्रो दाइ,
म त सुँगुरको बोसोले बोल्ने मौकै छैन हौ यहाँ त।
उता हाम्रो जेठो दाइ।
गीत चल्दा जस्तो छ है साथीहरू। म त मासु खाएर पनि फेरि भात पनि
त्यो मासुमा यसो कोइला सोइला राख्नु पर्ने
ल है गाइज, अनि त्यही हो, हामी आजको भिडियो चाहिँ तपाईँहरूलाई फुल इन्जोय दिने कोसिस गरेको थियौँ, तर के कसो भयो है।
राखेर कोइला भातहरू उता राख्नुपर्छ होला नि।
अनि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई सेकेन्ड भ्लग आउनेछ पार्ट टू। पार्ट टूमा चाहिँ हामी माछा मार्नेछौँ र आज चाहिँ हामीले आएर खाने अनि त्यस पछाडि हल्का रेडी गर्ने, भोलि चाहिँ अनि माछा मार्ने भन्ने प्लान गरेको थियौँ।
कोइला लाउँ है मासुमा, कोइला लाउँ है माइला, त्यो मासुमा कोइला लगाइदिइराखौँ है।
हेरौँ आजको चाहिँ हाम्रो दिन सक्सेस भएको छ भने भोलि चाहिँ के हुन्छ तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला भन्न चाहन्छु।
होइन लगाइदिँदै राखौँ न।
भोलि तपाईँहरू वेटिङमा रहनुहोला, तपाईँहरूलाई एकदमै फुल भिडियो देखाउने कोसिस गर्नेछु।
अलि उता सर्छौँ न त यो खुट्टाको म्याट तान्नु
आजको लागि चाहिँ हामी यही हाम्रो मसान घाटको क्याम्पिङबाट चाहिँ हामी छुट्टिन्छौँ, किनभने यो ठाउँमा अब मरेको मान्छेहरू पनि हुन्छ भन्ने चाहिँ सुनेको छौँ।
अलि टाँसेर सुत्नु है।
हेरौँ के कसो हुन्छ राति तपाईँहरूलाई, नत्र भोलि तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ हामी है।
टाँसिएरै हुन्छ, फेरि टाक हान्ने काम
अनि त्यस्तो मसान घाटमा अब तर्साउनु तर्साउँदैन होला होइन,
काट्नु पर्ने त्यस्तो यस्तो हो। हाम्रो आत्मबल कमजोर हुन्छ त, हामीले जे सोच्छौँ त्यही नै हुन्छ, तर यस्तो सोच्नु हुँदैन।
तर हुनु चाहिँ हुन्छ अरे, तर हामीले त्यस्तो हुन्छ भन्दैमा आत्मबल चाहिँ सानो बनाउनु भएन होइन त दाइ।
तर है त,
त्यही भएर म छेउमा सुतिरहेको छु गाइस यतापट्टि।
ल है त साथीहरू,
So bye bye, good night, next भिडियोमा भेटौँला।
अब sweet dream,
by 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 गरिदिनु
बाई
bye bye,
सबैले।
साथी, ल साथीहरू बाई
good night, next day,
Good night,
by. Next day चाहिँ बबाल हुनेछ है त हाम्रो।
next day,
waiting for next day.
आजको चाहिँ के कस्तो भयो।
Thanks for watching, bye bye, good night.
bye bye.